दर्शकवृन्द, पछिल्लो समय कैलाश सिरोहिया पक्राउ परेसँगै यसलाई आम दर्शकहरूले चाहिँ रास्वपाले लिएको बदलाका रूपमा लिएका छन्। रास्वपा सभापति रवि लामिछानेले लिएको बदलाका रूपमा यो घटनालाई लिइराखेका छन्। यसै विषयमा कुराकानीको निम्ति आज हामीसँग रास्वपाका युवा नेता सञ्जय लामा सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, सम्पूर्ण मिडियाहरूलाई नमस्कार भन्न चाहन्छु।
जस्तो कि सर, पछिल्लो समय कैलाश सिरोहियालाई एउटा केसमा पक्राउ गरियो, तर समग्र रूपले उनको केसको पनि भन्दा पनि बढी चर्चा चाहिँ रास्वपाले लिएको बदला, रास्वपा सभापति रवि लामिछानेले लिएको बदला हो यो भन्ने हिसाबले यसको व्याख्या विश्लेषण भयो। सर, यो तपाईँको बुझाइमा के हो यो? कि रास्वपाले बदला लिएकै हो? एउटा नयाँ राजनीतिक दल, भर्खर जन्मदै गरेको राजनीतिक दल, हुर्कँदै गरेको, मलजल हुँदै गरेको राजनीतिक दलले वास्तवमै कान्तिपुर जस्तो पपुलर मिडियासँग बदला लिन खोजेको हो, न्यु खोज्न खोजेको हो, के हो यो चाहिँ?
सर्वप्रथम त कहाँबाट सुरुवात गर्नुपर्छ भने हाम्रो वैचारिक ओरिएन्टेसन रास्वपाको के हो भन्ने कुरामा प्रष्ट हुनुपर्छ।
हजुर
हामी नयाँ शक्ति किन उदायौँ र नयाँ किन अहिलेको स्थितिमा अपरिहार्य भयो भन्ने कुरालाई प्राथमिकता गर्नुपर्छ।
हजुर
विगत लामो 70 वर्षसम्मको एउटा इतिहास हेर्दाखेरि हामीले जनतालाई चाहिँ बाचा मात्रै गरे, जनतालाई त्यो बाचा मात्रै गरे, संविधान कुनै पनि अवस्थामा कार्यान्वयन गरेनन्। बोल्ने शैलीको विकास गरेर मात्रै नेताहरू राजनीतिमा आएको जस्तो देखियो।
हजुर
त्यसो भएको हुनाले हामी एक्सन ओरिएन्टेड सुशासनको माध्यमबाट चाहिँ र तपाईँको संविधानलाई प्रत्यक्ष जनताको जीवनमा डेलिभरी गर्ने भनेर हामी आयौँ। त्यसो भएको हुनाले हामी साना माछालाई पनि छोड्दैनौँ, ठुलो माछालाई पनि छोड्दैनौँ। तपाईँले अघि भन्नुभयो जनताबाट चाहिँ यो प्रतिशोध साध्नको लागि चाहिँ हो कि रविजीले चाहिँ जुन त्यो सहकारीको कुरा गर्नुभयो त्यसमा चाहिँ प्रतिशोध साध्नको लागि चाहिँ कैलाश सिरोहीलाई पक्रेको हो कि भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो एउटा कुरा आयो।
हजुर
तर त्यो बिल्कुल होइन। जनताले अहिले खुसियाली मनाउनु भएको छ क्या। हिजो तपाईँको विगत लामो समयदेखि चाहिँ कान्तिपुर टेलिभिजनका मालिक कैलाश सिरोहीले गरेका कामहरू र समाचारको सम्प्रेषण गर्दाखेरि पनि एकतर्फी, जहिले पनि एकतर्फी गर्नुभएको थियो। तर त्यो विषयलाई पनि छोडिदिउँ, त्यो विषयमा नगइकन हामीले गृहमन्त्रीले अहिले जुन हाम्रो रास्वपाको गृहमन्त्री हुनुहुन्छ उहाँले चाहिँ तपाईँको यो विषयमा केही पनि उहाँको त्यो संलग्नता छैन। उहाँले एउटा प्रतिशोध साध्नको लागि गर्नुभएको होइन, अदालतको कुरा हो यो। धनुषा जिल्लामा चाहिँ उहाँको दोहोरो नागरिकता, दुईवटा नम्बर भएको नागरिकताखेरि चाहिँ तपाईँको आएको हुनाले चाहिँ त्यो केसमा धनुषा जिल्लामा केस पर्यो, त्यो उजुरीको मार्फत चाहिँ अहिले उहाँलाई अनुसन्धानको दायरामा ल्याएको हो।
हजुर रास्वपा कार्यकर्ताले नै यो केस गरे अथवा गर्न लगाए भन्ने कुराहरू पनि छ नि सर, यो चाहिँ के हो वास्तविकता?
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ रास्वपाभित्रकै सदस्य हुनुभयो भएर यो कुरा तपाईँलाई नै सोद्धा आधिकारिक हुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
रास्वपाकै कोही एकजना नेताले त्यहाँ गएर 2 हप्तासम्म त्यहाँ बसेर चाहिँ अथवा कसैलाई उचालेर त्यो मुद्दा हाल्नको निम्ति प्रोत्साहित गरेका कुराहरू आयो, यसको वास्तविकता के हो?
होइन, जसले उचाले पनि जसले केस हाले पनि यदि कानुन विपरीत छ, नेपालको संविधान विपरीत छ, तपाईँको नागरिकता ऐन विपरीत छ भने त्यसले तपाईँको सजाय जुनै समयमा पनि भोग्नुपर्छ।
हजुर
त्यो दोमत छैन। हामीले अहिले हेर्दाखेरि त ठुलो इतिहास छ नि त कान्तिपुर टेलिभिजनको त।
हजुर
हिजो राजा फाल्नको लागि जुन एउटा कान्तिपुरले गरेको भूमिका त्यसमा पनि ठुलो छ। तपाईँको माओवादी आन्दोलन, माओवादीलाई सिध्याउनको लागि पनि र ठुल्ठुला तपाईँको मिडियाहरूलाई कुरा गरौँ र ठुल्ठुला राजनीतिज्ञहरूलाई चाहिँ तपाईँको सक्नको लागि उसले जुन एउटा समाचार लेख्छ, तपाईँको बार्गेनिङको समाचार दिइरहेको भन्ने कुरा त व्यापक छ अहिले।
हजुर।
त्यो चिज हुँदाहुँदै पनि गृहमन्त्री र अहिलेको प्रधानमन्त्री र ले एउटा पक्ड्नको लागि अथवा एरेस्ट गर्नको लागि र अदालतले गरेको जुन एउटा आदेश छ त्यो आदेश बमोजिम काम भएको छ, त्यो सराहनीय छ, जनताको पक्षमा भएको छ, देशको पक्षमा भएको छ भन्छु म।
जस्तो कि यही कान्तिपुरका मालिक कैलाश सिरोहियाको नागरिकताको विषयलाई हेर्दै गर्दाखेरि जनताहरू कैलाश सिरोहिया चाहिँ अपराधी हुन् भन्ने हिसाबले गए होइन, यदि गल्ती गरेको हो भने अपराधी हो पनि।
हजुर
हिजो रवि लामिछानेले पनि त त्यही अपराधका कारण चाहिँ, त्यही गल्तीका कारण उहाँलाई त अब अपराधी भनेर अथवा कसुरदार भनेर अदालतले साबित पनि गर्यो। त्यसको फलस्वरूप उहाँको सांसद पद र गृहमन्त्रीको पद पनि गएको योभन्दा अगाडि, यसको हामी साक्षी पनि छौँ।
गएको अवस्था भयो।
उहाँको चाहिँ अब त्यति बेला यही केस आउँदाखेरि दोहोरो नागरिकता, उहाँको झन् अन्तर्राष्ट्रिय नागरिकता थियो, एउटा अमेरिकाको र एउटा नेपालको नागरिकता प्रयोग गरिराख्नु भएको थियो। त्यो अवस्थामा चाहिँ जनताले रवि लामिछानेलाई चाहिँ क्षम्य हुनुपर्छ उसको भनेर रोइ कराई गरे, धेरैजनाले सडकमा आएर विरोध पनि गरे, प्रदर्शन पनि गरे। हुन त आफूले आशा गरेको नेताको निम्ति त्यो गर्नु स्वाभाविक पनि थियो। तर त्यही केस आज रवि लामिछाने गृहमन्त्री भइराखेको बेला कैलाश सिरोहियामाथि हुँदै गर्दाखेरि चाहिँ कैलाश सिरोहिया चाहिँ कसुरदार हुन् भनेर जनताहरू उफ्रिन थाले।
यस्तो छ, ठिक छ।
यो यसमा चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन र स्वार्थको द्वन्द्व भएन र?
जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जुन गर्नुभयो हामीले पनि उठाएका छौँ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठाएको छौँ। तर रवि लामिछाने भनेको अहिले नाम मात्रै होइन, एउटा ब्रान्ड हो, देशलाई चाहिने एउटा लोकप्रिय नेता हो।
हजुर
देशको अवस्थालाई जुन अहिले प्रतिगमनबाट जानको लागि नयाँ धारको राजनीति गरेर नयाँ विचार बोकेर आएको एउटा युवा हो। त्यसो भएको हुनाले रविजीले पनि हिजो उहाँको तपाईँले भने जस्तै त्यो केसहरू पर्दाखेरि उहाँ सामान्य नेपालको नागरिकता पनि नागरिक नहुने ठाउँमा अदालतले पुऱ्याएको हो, त्यसलाई पनि हामीले ससम्मान स्वीकारेको हो। र फेरि उपनिर्वाचन मार्फत फेरि उहाँ आउनुभयो र जित्नुभयो र अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ।
त्यही केस अहिले कैलाश सिरोहीलाई पर्दै गर्दाखेरि चाहिँ एउटा क्रूर अपराधी जस्तो गरी, देशद्रोही जस्तो गरी व्यवहार गरिनुहुन्न भनेर पनि कतिजनाले विश्लेषण भइराखेको छ नि।
त्यसो भएको हुनाले त्यस्तो होइन, उहाँलाई किन र कसरी क्रूर भएर, सुन्नु न, क्रूरै भएको छैन, क्रूर भएकै छैन। उहाँलाई मजाले गाडीमा हालेर पुलिसले हतकडी पनि नलाइकन मजाले गाडीमा हालेर उहाँलाई लिएर गइएको छ। त्यसो भएको हुनाले एउटा नागरिक, यदि तपाईँ हामी नागरिक एउटा सामान्य नागरिक भएको भए हामीलाई सामान्य केसमा पनि पुरा हतकडी लगाएर लगिन्थ्यो, तर उहाँलाई बकाइदा एउटा राजा महाराजा जस्तो गरेर गाडीमा हालेर लिएर गइएको छ। र त्यो चिजलाई अब अनुसन्धान हुन्छ, अनुसन्धानको प्रक्रियामा जान्छ, त्यसपछि अदालतले के निर्णय गर्छ त्यो अनुसारले अगाडि बढ्छ त्यो केस।
हजुर, जस्तो कि अहिले पनि त रवि लामिछानेको दोहोरो राहदानी प्रयोगको मुद्दा अझै पनि अदालतमा विचाराधीन छ, सकिएको छैन। कसैले मेरै अन्तर्वार्तामा भन्नुभएको थियो क्या, रवि लामिछानेले कैलाश सिरोहीलाई पक्रिनु चाहिँ आफैलाई कुरी कुरी भने जस्तो भयो भनेर भन्नुहुन्थ्यो कि।
त्यस्तो छ। यसलाई यसरी जाउँ न सर, यसरी जाउँ होइन, यसरी रविजी रविजी मात्रै नभनौँ, कसरी जाउँ भने देशलाई आवश्यकता परेको बेलामा, जस्तो तपाईँलाई आवश्यकता परेको बेलामा, मलाई आवश्यकता परेको बेलामा म विदेश जान सक्छु, त स्वाभाविक हो।
हजुर,
देशमा द्वन्द्व आएको थियो, तपाईँको 10 वर्ष जनयुद्ध भएको थियो, क्रान्ति भएको थियो, त्यो बेला मान्छेलाई आफ्नो जीविका पार्जन गर्न, आफ्नो परिवार पार्नको लागि हमे हमे भएको थियो। तपाईँ जानुभएको थियो होला, म गएको थिएँ होला, विदेश गएको थिएँ होला, तर उहाँले चाहिँ फेरि मलाई एउटा देशको खाँचो छ, देशमा गरिबी छ, देशमा अस्थिरता छ, देशमा सुशासन कायम गर्नु छ, भ्रष्टाचार छ भनेर यो व्यथिति विरुद्ध चाहिँ फेरि नेपालमा आएर पत्रकारिता मार्फत उहाँले गरेको कामहरू, विदेशमा भएका युवाहरूलाई जुन तपाईँको राम्रा राम्रा काम गर्नुभएको छ, विदेशमा भएका युवाहरूलाई उद्धार गर्नुभएको छ, यो त सराहनीय छ नि त।
पक्कै पनि।
त्यसो भएको हुनाले त्यो चिजलाई हेरेर जनताले चाहिँ अब नयाँ धारको राजनीति समाएर आउनुभएको छ। युवालाई प्रोत्साहन गरौँ भनेर बालेनजी भयो, हर्कजी भयो, रविजीलाई त युवाले अहिले साथ दिएको अवस्था हो नि त। विगत लामो 70 वर्षसम्म तपाईँको उनीहरूले केही नगर्ने, बोल्ने शैली मात्रै गरेर आज गर्छौँ भन्ने, भोलि गर्छौँ भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर काम गराइ त्यही शैली भयो। जनताले कुनै सुशासनको मार्फतमा पनि, भ्रष्टाचारको मार्फतमा, केही मार्फतमा डेलिभरी पाएका छैनन्। त्यसो भएको हुनाले जनता आक्रान्त भएका छन्। जो जनताको आक्रान्त भएको कारणले गर्दाखेरि उहाँहरूले अहिले रवि लामिछानेको विकल्प कोही पनि छैन भनेर खोजेको अवस्था हो। त्यसो भएको हुनाले हामीले
तर धेरैले त्यति बेला उहाँलाई विरोध गर्न थाल्यो, रास्वपा पनि एउटा नयाँ बोतलमा भरिएको पुरानै रक्सी त रहेछ नि भन्ने खालको विश्लेषण पनि गर्न थाले होइन।
हजुर हजुर हजुर
जस्तो कि अहिले रवि लामिछाने अथवा रास्वपाको जुन धेरैजनाले गरिराखेका हरकतहरू, रास्वपा अहिले सरकारमा जान हुँदैन थियो भन्ने खालका विश्लेषणहरू पनि भए।
हजुर
त्यो हिसाबले गर्दाखेरि स्वार्थ केन्द्रित नै त रहेछ नि रास्वपा पनि भन्ने विश्लेषण पनि त हुन थाल्यो।
यस्तो हुन्छ।
पहिलेभन्दा समर्थकहरू घटे होइन, पहिले समर्थन गर्नेहरूले अहिले विरोध गरिराखेको अवस्था छ होइन।
हजुर कहाँ घटेर मिडियामा त्यस्तो त्यो होइन, हामीले अवलोकन गरिरहेछौँ नि पार्टी अहिले समीक्षा बैठक, समीक्षा कार्यक्रममा तपाईँको महामन्त्री पुरै देशव्यापी जिल्लाव्यापी हिँडिरहनु भएको छ, हामीले पनि समीक्षा गरिरहेछौँ नि।
त्यो त तपाईँहरूले भन्दा हामीले धेरै अनुभव गर्छौँ सर। हजुर हजुर,
पार्टी हाम्रो मासबेस पार्टी हो। त्यसो भएको हुनाले चाहिँ हामीले के मात्रै भन्यौँ भने अहिले तपाईँ एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्, तर भोट बदल्नुहोस्। भोट बदलिसकेपछि देश बदलिन्छ, देशको संरचनाहरू जुन तरिकाले भएका छन्, ब्युरोक्रेसीको छ, नेताहरूले तपाईँको एउटा जुन अस्थिरताको थलो बनाएका छन् देशलाई, यसलाई चाहिँ सुधार गरेर लिएर जानुपर्छ। भोट मात्रै बदल्नुहोस्। 5 वर्षसम्म 84मा भोट बदलिसकेपछि चाहिँ तपाईँको 5 वर्षसम्म रास्वपाले केही गर्न सकेन भने फेरि तपाईँ त्यो घन्टी फालेर हिँड्नुहोस् र रास्वपालाई पनि त्यही अवस्थामा पुऱ्याउनुहोस् भनेर हामीले भनिराखेका छौँ नि।
होइन त्यो
हामीलाई काम गर्ने मौका दिनु पऱ्यो एकचोटि।
त इमोसनल बनाउने उ भयो।
अब अर्को कुरा के भयो भने यस्तो म थोरै थोरै मात्रै
जस्तो कि सञ्जयजी, तपाईँलाई म ठ्याक्कै टु the fact म तपाईँलाई एउटा उ गर्छु, आत्मालाई आफ्नो हृदयलाई साँची राखेर भन्नुहोस्, अहिले रास्वपाले गृह मन्त्रालय जुन लियो, त्यहाँ गएर कि गृह मन्त्रालयमा गएर रास्वपाले चाहेअनुसारको डेलिभरी दिन सकेको छ?
हजुर हजुर
ठ्याक्कै भन्नुहोस्, तपाईँले आफैलाई साँची राखेर आफैलाई नडाँटिकन भन्नुहोस्, सन्तुष्ट हुनुहुन्छ? यति बेला गृहमन्त्री रवि लामिछानेले गरेको कामबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट यस्तो मान्छे कहिले पनि पूर्णता हुँदैन, सन्तुष्ट हुँदैन।
होइन ठ्याक्कै।
राजनीति म भन्छु, राजनीति भनेको आवश्यकता र तपाईँको आकस्मिकताबाट चल्छ क्या, निरन्तरतामा क्रमभङ्गता हुँदै जान्छ र क्रमभङ्गतामा निरन्तरता हुँदै जान्छ राजनीति भनेको।
हजुर,
त्यसो भएको हुनाले अहिले हामी निरन्तरता छौँ, कुनै बेला आवश्यकता पर्छ अथवा आकस्मिकता हुन्छ राजनीतिमा। अब कुनै दिन जीबी राई पक्रिनु हुँदैछ, बिस्तारै हेर्नुहोस् नयाँ न्युज आउँदैछ, त्यतिखेर काम भयो भनेर देखिन्छ। अहिले कैलाश सिरोहीलाई पक्र्दाखेरि ओहो रविजीले त यत्रो यो अहिलेसम्म तपाईँको कुनै पनि, अहिले हेर्नुहोस् न पूर्व प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय दल राष्ट्रिय राजनीतिका दलहरूले सबैले तपाईँको कलाकार, वरिष्ठ कलाकारहरूले पनि उहाँको बारेमा चाहिँ कैलाश सिरोवा यस्तो होइनन् उस्तो होइनन्, प्रतिरोध साधे भनेर बोलिराख्नु भएको छ क्या। तर एउटा रविजीले एउटा देशले एउटा जन्माएको छोरो रहेछ क्या रविजी भने चाहिँ, रवि लामिछाने भनेको उहाँले एउटा त्यो आँट गर्नुभयो, साहस गर्नुभयो। राजनीति मात्रै होइन, उहाँको जीवन समाप्त हुनसक्छ यो खेलले गर्दाखेरि, यो चिजले गर्दा। त्यसो भएको हुनाले उहाँले गरेको आँट र सञ्चारकर्मी तपाईँहरूले पनि यो चिजमा आवाज उठाउनुपर्छ। तपाईँहरूको पनि एउटा अधिकारको कुरो छ। उहाँहरूले मात्रै एउटा समाचार संश्लेषण गर्ने, जे संश्लेषण गर्यो त्यो नै सत्य भनेर जुन एउटा नेपालमा थियो र विश्वव्यापी नै त्यही थियो। त्यसो भएको हुनाले तपाईँहरूले एउटा सत्य समाचार छान्दा पनि, छाप्दाखेरि पनि त्योतिर विश्वास थिएन। यो अब तपाईँहरूसँगको जुन एउटा विश्वसनीयताका कुरा पनि आउँछ र तपाईँहरू पनि अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा थालनी गर्नुभएको छ रविजीले।
हजुर, जस्तो कि सञ्जयजी, जुन तपाईँले उ गर्नुभयो राजनीतिका कुराहरू ठिक छ, अब हजुरहरूलाई आफूले आफ्नो पार्टीले गरिराखेको कामहरूमा स्वाभाविक लाग्नु अथवा राम्रो लाग्नु स्वाभाविक पनि हो र त्यसलाई उ गर्नु पनि पर्छ होइन।
होइन, जनताले रुचाएको अवस्था हो यो, हामीले मात्रै होइन, जनताले तपाईँको जनताले रुचाएको अवस्था हो।
जनताले त धेरैले गाली गरिराखेको अवस्था छ, हामी त पब्लिकमा गएर काम गरिराखेका छौँ सर।
यहाँ सुन्नु न, जनता अहिले 40 डिग्रीमा गएर तपाईँको एउटा काम गर्दैछ क्या।
एउटा राजनीतिक
देशमा तपाईँको रोजगारीको व्यवस्था छैन, सुशासनको व्यवस्था छैन, एउटा कम्तीमा नेपालमा तपाईँले हामीले नेपालीलाई रोजगारी दिने अवस्था छैन क्या।
हजुर
अस्थिरता कायम गर्ने, कुनै पनि कल कारखानाहरू नखोल्ने, फ्याक्ट्रीहरू नखोल्ने, बन्द गर्ने, अनि विदेश पठाउने क्या जनतालाई, विदेश पलायन गर्ने, अनि तपाईँको जहिले पनि इन्डिया र चाइनाको जुन एउटा गुलामी गरेर बस्ने यो जुन परम्परा छ यो राजनीतिक दलको, पुराना राजनीतिक दलको, यसलाई तोड्छौँ, यो सिन्डिकेटलाई हामी तोड्छौँ।
हजुर।
त्यसो भएको हुनाले हामी नयाँ आएका हौँ।
अहिले पछिल्लो समय के पनि आरोप लाग्यो भने रवि लामिछानेले चाहिँ, अब यो रवि लामिछानेकै मात्र कुरा गर्नु त्यति न्यायोचित त होइन, तर अब यो कुरा हुँदै गर्दाखेरि यो कुरा उठाउनै पर्छ जस्तो लाग्यो।
हजुर
धेरैजनाले र सञ्चार माध्यमहरूमा र रवि लामिछानेका विरोधीहरूले पनि उहाँले आफ्नो पदको दुरुपयोग गर्यो भन्ने आरोप लागेको थियो।
हजुर
कान्तिपुरले पनि अहिले पछिल्लो समय त्यही कुराहरू उठाइराखेको थियो, धेरैवटा सञ्चार माध्यमले ती कुराहरू उठाइराखेका थिए। जसरी चाहिँ नियमलाई मिचेर, कानुनलाई मिचेर पोखरा महानगरपालिकाको प्रतिवेदन, सिआइबीको प्रतिवेदनमा चाहिँ रवि लामिछाने एउटा सहकारीमा उसको नाम मुछिँदा मुछिँदै पनि जसरी चाहिँ महान्यायाधिवक्ताको कार्यालयले उनलाई क्लिन चिट दियो, त्यो विवादित भइराखेको अवस्थामा हिजो भर्खरकै अवस्थालाई हेर्ने हो भने महान्यायाधिवक्ताको कार्यालयलाई र गृहमन्त्री रवि लामिछानेलाई विपक्ष बनाएर रिट दायर गर्नु भनेर चाहिँ सर्वोच्च अदालतले हिजो एउटा आदेश पास गरिसकेको अवस्था छ होइन।
हजुर हजुर।
त्यो हुँदै गर्दा रवि लामिछानेले आफ्नो पदको दुरुपयोग गरे भन्ने त स्पष्ट देखियो, त आफ्नै अन्डरमा रहेको अदालतले उनी विरुद्ध मुद्दा दर्ता गर्नको निम्ति आदेश दिइसकेको अवस्था छ। यो हुँदै गर्दा उनले आफ्नो पदको, आफ्नो जुन जनताले गरिराखेको आशाको दुरुपयोग गरे भन्ने त स्पष्ट भएन र सर।
यस्तो हो, अब कुनै पनि तपाईँको दोहोरो नागरिकता बोकेका मान्छेलाई, दोहोरो नम्बरका नागरिकता बोकेको मान्छेलाई पक्रेर तपाईँको अब अदालतले भनेअनुसार, अदालतको प्रक्रिया अनुसार पक्रेर जेलमा हालेर अनुसन्धान गर्नु भनेको चाहिँ यो दोहोरो भएन, मलाई चाहिँ संविधान सम्मतै लाग्छ।
अब कुन नैतिकताले अरू काम गर्छु भन्ने आशा देखाउने भन्ने प्रश्न उठ्दैन र?
त्यसो भएको हुनाले रविजीलाई अर्को कुरा गर्यो होइन, ठिक छ,
त्यो होइन, रवि लामिछानेले जुन आफूमाथि सहकारी प्रकरणमा म निर्दोष छु भनेर उहाँले महान्यायाधिवक्ताको कार्यालयबाट कागज निकाल्नु पनि
सहकारी प्रकरणमा कहाँ छ त उहाँको आरोप कहाँ लागेको छ त? उहाँको त्यो आरोप लागेको उहाँलाई पुष्टि भएको कहाँ छ त? छैन नि त। जीबी राईको कुरा पो छ त यहाँ त। उहाँहरूले त रविजीले के भन्नुभएको छ भने बकैदा मैले 15% स्वेट शीर्ष मार्फत, सुन्नुहोस् न, त्यो त छ,
शङ्कास्पद ऋणीको रूपमा त उहाँको नाम पनि दर्ता नाम देखियो, तर धेरै ऋणहरू उहाँले लिइराखेको देखियो।
त्यो त उहाँलाई सबै यो सुन्नु न,
अब जुन कम्पनीमा आएको थियो त्यहाँको उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो होइन, कार्यकारी निर्देशक हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो भएपछि अब योभन्दा अगाडिका सर्वोच्च अदालतका नजिरलाई हेर्ने हो भने सर्वोच्च अदालतको नजिरले के भन्छ भने कुनै पनि संस्थामा उसको हृदय हुँदैन, उसको स्वविवेक हुँदैन, त्यसको सोल पर्सन भनेको चाहिँ त्यसको म्यानेजिङ डाइरेक्टर हुनेछ, कार्यकारी निर्देशक हुनेछ भन्ने खालको योभन्दा अगाडि पनि त्यो हिसाबले फैसला भएको छ।
ठिक छ, ठिक छ।
त्यो हुँदै गर्दा त यसको जवाबदेही त रवि लामिछाने हुनपर्छ भनेर आवाजहरू उठिराखेका छन् कि सर।
रवि लामिछाने जवाफदेही हुनुपर्छ भनेरै पत्रकार सम्मेलन गरियो।
त्यसको फलस्वरूप हिजो सर्वोच्च अदालतले उनीमाथि मुद्दा दर्ता गर्नलाई आदेश दिइराखेको छ।
सुन्नुहोस् न, पत्रकार सम्मेलन गरेर तपाईँको यो विषयमा चाहिँ बकैदा रविजीले के भन्नुभएको छ भने मैले 15% सेयर खरिद गरेको हो, त्यो पनि स्वेट सेयरको मार्फत होइन।
हजुर
त्यसलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको स्वेट सेयर भनेर चाहिँ चिनिँदैन रहेछ। कानुनी अदालतमा चाहिँ तपाईँको अथवा त्यो जुन सहकारीको थियो नि त्यो कम्पनी दर्ता गर्दाखेरि चाहिँ स्वेट सेयर हुँदैन रहेछ। त्यसको लागि चाहिँ 1.5 करोडको सेयर होला, 1.5 करोडको तपाईँको त्यो पैसा चाहिँ खातामा आएको भन्ने कुरो छ, त्यो देखाइएको मात्रै हो, तर त्यो पैसा आइसकेको छैन भन्ने पनि कुरो आएको छ नि त। त्यसो भएको हुनाले उहाँले के भन्नुभएको छ भने संसदको रोस्टमबाटै के भन्नुभयो भने आमा मैले गल्ती गरेको छैन, मलाई गल्ती गराएको बनाइएको छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ यो चिजमा बारम्बार हामी पर्नुपर्ने आवश्यक छैन। अर्को कुरा के छ भने हामीले विगत लामो समयदेखि के सिकेका छौँ भने कुनै पनि धर्म सक्नुपर्छ भने त्यसको चाहिँ धर्म सक्नुपर्छ, धर्म मान्नेलाई सक्नुपर्छ भने चाहिँ त्यसको धर्मशास्त्रलाई जलाउनुपर्छ भनेर भनिएको छ। एउटा विचार बोकेको, एउटा देश बनाउँछु भनेर हिँडेको मान्छेलाई हिजो मदन भण्डारीलाई पनि के भयो त भन्दाखेरि मदन भण्डारीको हत्या गरियो नि।
अब चाहिँ के भयो त भन्दा राजनीतिमा जुन नेताहरूले राजनीति गर्ने शक्तिहरूले चाहिँ के सोचे भने मान्छे मार्दैमा, धर्मशास्त्र जलाउँदैमा चाहिँ धर्म सकिने रहेन रहेछ, मान्छे मार्दैमा त्यसको जुन त्यो राजनीति धार उसले समातेको सकिँदैन रहेछ भनेर चाहिँ उहाँहरूले कसरी अहिले राजनीति गर्न थाल्नु भने त्यही सत्तामा ल्याउने, विवाद बनाउने र जनता सामु चाहिँ यसले काम गरेन भन्ने देखाउने र उसलाई चाहिँ जसरी पनि यो पनि त्यस्तै रहेछ भन्ने बनाउने यो राजनीतिक खेल भइरहेको छ।
भनेपछि अहिले एमाले र माओवादीले रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति उनलाई गृहमन्त्री बनाए भन्ने तपाईँको आशा?
यहाँबाट छ, यो त हामीले बारम्बार भनेको, हाम्रो त यो केन्द्रीय कमिटीमा पनि तपाईँको प्रदेश कमिटीमा पनि हामी यो अहिले सरकारमा जानु चाहिँ उचित थिएन भनेर हामीले बारम्बार भनेको छौँ।
हजुर,
तर पनि रविजी अब पार्टीका जिम्मेवार तहका नेताहरूले चाहिँ जाउँ, हामी काम गर्न पनि आएको हौँ, काम गरेर देखाउँ, तर यदि काम गर्ने वातावरण भएन भने सरकार तुरुन्तै छोडेर हामी सरकारबाट बाहिर हिँड्नुपर्छ भनेर भन्नुभएको छ र जानुभएको छ। हामी पनि एउटा चौथो शक्ति हो नि त राजनीति हिसाबमा त बुदाको शक्ति हो।
पक्कै पनि, पक्कै पनि जनताले विश्वास त गरेको हो रासोपालाई।
विश्वास गरेको अवस्थामा चाहिँ त्यसो भएको हुनाले हामीलाई यदि जिम्मेवारी दिइन्छ भने हामीले त्यो छोड्नु हुँदैन भन्ने तरिकाले हामी गएको मात्रै हो।
जस्तो कि अब म कैलाश सिरोहियातिरै फर्केँ, रवि लामिछानेजीलाई मात्रै गृहमन्त्री हुनुहुन्छ, उहाँलाई धेरैवटा कुराहरूमा अल्मल्याएर विरोध गरेर मात्र पनि हुने केही छैन, अब काम गर्न दिउँ।
हजुर हजुर हजुर, काम गर्न दिउँ, काम गर्न दिउँ।
अब जस्तो कि कैलाश सिरोहियाको अब के होला त सर यो मुद्दा? धेरैजनाले के अपेक्षा गरेको छन् भने हुन त त्यसको सङ्केत प्रधानमन्त्रीज्यूले हिजो नै कान्तिपुरका सञ्चारकर्मीहरूसँग कुरा गर्दै भनिसक्नु भएको छ।
हजुर
अब र के भन्छ, कैलाशजी चाहिँ निर्दोष हुनुहुन्छ, केही दिनमा फर्किनुहुन्छ भन्न उहाँले अगाडि नै घोषणा गरिदिइसक्नु भएको छ।
हजुर हजुर,
अब त्यो हुनाले यो चाहिँ कतै हुन त कैलाश सिरोहियाले पनि यो राजनीतिक बार्गेनिङ हो भनेर चाहिँ पक्राउ पर्दै गर्दाखेरि उहाँले केही सञ्चार माध्यमहरूको अगाडि बोल्नु भएको थियो। यो प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले पनि त्यो कुरालाई पुष्टि गर्यो कि उहाँलाई चाहिँ केही दिनभित्रमै अब छोड्न बाध्य हुन्छ भन्ने खालका ऊहरू आइराखेका छन्।
यस्तो हो नि, उहाँहरू त त्यही त हो नि।
के होला त सर यो? कि निष्पक्ष रूपले उनको छानबिन भएर उनलाई दोषी करार गर्न सक्छ त अहिलेको गृह प्रशासनले, स्थानीय प्रशासनले?
यस्तो हो, अहिलेको के छ भने मैले देखेको है, विगत म 2007 सालदेखिको राजनीतिको कुरा गर्छु होइन। काङ्ग्रेसले तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको कुरा गरौँ, गणेशमान सिंहको कुरा गरौँ र गिरिजाप्रसाद कोइरालाले तपाईँको राजनीतिमा माओवादीलाई जुन 10 वर्ष जनयुद्धबाट चाहिँ जसरी शान्ति वार्तामा ल्याएको छ नि, त्यो चिजहरूलाई हेर्दाखेरि र मिडियाहरूलाई हेर्दाखेरि चाहिँ सबै यो मिडिया जुन बाह्र भाइ भन्छन् नि, यसकै शिकार बनेका छन् क्या राजनीतिक दलहरू। यसको तपाईँको यो विरुद्ध बोल्नै सक्दैनन् उनीहरू क्या। तपाईँहरूलाई अहिले तपाईँहरूले उठाएका आवाजहरूलाई अनि जनताले उठाएको आवाजहरूलाई सम्बोधन नहुनु भनेको चाहिँ यी मिडियाहरू र अहिलेका यी बुढा नेताहरू जुन राजनीतिक दलहरू छन् यिनैको कारणले गर्दा हो।
हजुर।
अब हामीले अहिले नै एकैचोटि ड्रास्टिक चेन्ज गर्छौँ भनेर हामी आएको होइन, तर जनताले दिएको म्यान्डेट पनि हामीले त्यो ड्रास्टिक चेन्ज गर अहिले भन्ने होइन। हामीले मिसन 84 राखेको छौँ, त्यो मार्फत चाहिँ हामीले बहुमत ल्याएर चाहिँ संविधान संशोधन गर्ने, प्रदेशको पूर्ण संरचना गर्ने भनेका छौँ र प्रत्यक्ष कार्यकारीमा जाने भनेका छौँ। यदि हामी त्यो अवस्थामा गइयो भने हामीले गर्नुपर्ने काम साँच्चै हुन्छ। अहिलेको सुशासनको मार्फतमा पनि हुन्छ। जनतालाई तपाईँको हामीले के के उद्देश्य तथा कार्यनीतिमा पनि भनेको छौँ, माटोले बोलाए अन्तर्राष्ट्रिय अभियानको कुरा गरेको छौँ, जान्नेलाई छान्ने भनेका छौँ। यस्ता चिजहरू सुशासनको कुरामा, भ्रष्टाचारको कारण, भ्रष्टाचारको उयसमा र अस्थिरता, जसरी कसरी देशमा चाहिँ अस्थिरता ल्याउने, स्थायित्व ल्याउने भनौँ न, स्थायित्व ल्याउने भन्ने विषयमा चाहिँ हामीले पार्टीमा पनि यो समीक्षा हुन्छ, बारम्बार हुन्छ। अहिले भनेको चाहिँ हामीले यही दलसँग मिलेर यो संसदीय व्यवस्थामा त अङ्कगणितको कुरा हुन्छ, यो दलसँग मिलेर जति हामीले काम गर्न सक्छौँ, जति जनतालाई डेलिभरी दिन सक्छौँ गरौँ। र 84 आइसकेपछि चाहिँ के गर्नुपर्छ, यी नेताहरू कस्ता थिए भन्ने कुरो त हामीलाई थाहा छ नि, विगत 70 वर्षदेखि थाहा छ नि। 10 वर्ष जनयुद्ध गरेर पनि माओवादीले के नै गरेर आज वर्ग सङ्घर्ष भन्थ्यो, वर्ग समन्वयन गर्ने पार्टीहरूसँग साँठगाँठ गरेर टाउको जोडेर हिँडेकै अवस्था हो। त्यसो भएको हुनाले चाहिँ मेरो मम्मी पनि, मेरो परिवारबाट पनि 10 वर्ष जनयुद्ध हिँडेका मान्छेहरू छन्, उहाँहरूको अहिले अवस्था कस्तो छ भन्ने कुराहरू म आफैले आङ्कलन गरेको अवस्था हो क्या। त्यसो भएको हुनाले सबै जनतालाई भ्रमित पार्ने, जनतालाई तपाईँको झुटो आश्वासन गर्ने नेताहरू मात्रै जन्मे। त्यसो भएको हुनाले तपाईँ हामी चाहिँ एउटा पढे लेखेका युवाहरू चाहिँ, सक्षम युवाहरू चाहिँ अब राजनीतिमा आउँ र केही परिवर्तन गरौँ, जनतालाई डेलिभरी दिउँ। र अब विदेशिनको लागि युवाहरूलाई चाहिँ विदेशिन नपरोस्, हाम्रा पुस्ताले र हामीभन्दा आउने पुस्ताहरूले चाहिँ यो विदेशिन नपरोस् भनेर चाहिँ प्रत्यक्ष हामी जनता चाहिँ, जनता नै भनौँ र विभिन्न विज्ञहरू, राजनीतिमा भएका साथीहरू कोही, मिडियामा भएका साथीहरू कोही, कोही डक्टर लाइनमा हुनुहुन्थ्यो, कोही वकिल आउनु भएको छ होइन, सबै क्षेत्रका साथीहरू चाहिँ आएर यो देशलाई चाहिँ निकास दिनुपर्छ भनेर हामी आएको हौँ।
अब के गर्छ त सर आगामी कार्ययोजनाहरू रास्वपा लगायत तपाईँको दलको के कस्तो छ?
हजुर
जस्तो कि अब रास्वपा एकपछि अर्को गर्दै विवादमा मुसिराखेको छ, अब चाहेर होस् नचाहेर होस्, यहाँसम्म कि सुमना श्रेष्ठले लाउने गरेको लुगा होइन, घरमा माझेको भाँडाका फोटोहरू समेत सार्वजनिक गरेर यहाँ विरोधहरू हुन थाले होइन, लाएका लुगाहरूको विरोध हुन थाले, बोकेका झोलाका विरोध हुन थाले।
हजुर हजुर हजुर
यो हिसाबले हेर्दै गर्दा रास्वपा पनि पछिल्लो समय विवादबाट घेरिएको अवस्था छ।
हजुर
धेरैजना रवि लामिछानेलाई, रास्वपालाई यसको सङ्घर्षको समयमा चुनावको बेलामा धेरै सहायता गरेकाहरू यति बेला विरोधमा उत्रिएका छन्, कार्यकर्ताहरू धमाधम पार्टी छोडेर अन्यत्र लागिराखेको अवस्था छ। यो हुँदै गर्दा रास्वपाले आफ्नै आत्मसमीक्षा चाहिँ कसरी गरेको छ सर, कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ रास्वपाका कार्यकर्ताहरूले, रास्वपाको नेतृत्वले अबको समयमा?
त्यस्तो छ, ठिक छ। हामीले के भनेका छौँ भने जब तिमी असल मान्छेहरू चाहिँ राजनीतिमा आउँदैनौ भने तिमी खराब मान्छेबाट शासित हुनुपर्छ भन्छ राजनीतिमा। र राजनीति भनेको यस्तो चिज हो, त्यहाँ आलोचना हुनुपर्छ। तपाईँले अघि विरोध भन्नुभयो, त्यो आलोचना भएन भने कुनै पनि व्यक्ति, संस्था, राजनीति सफा हुँदैन। आलोचना चाहिन्छ, उसलाई खबरदारी गर्नुपर्छ भनौँ न होइन।
हजुर।
त्यसो भएको हुनाले त्यो खबरदारीलाई पनि हामीले हेरिरहेको छौँ, जनताको विश्वासलाई पनि हामीले हेरिरहेको छौँ। र हामी अब कसरी अगाडि बढ्छौँ भने यो राजनीतिमा चाहिँ हामी कसैलाई पनि छोड्दैनौँ। यदि गलत गर्छ भने चाहे त्यो प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, जस्तो गृहबन्दीको कुरा आएको छ, गृहबन्दी टी स्टेटको कुरा आएको छ, सूचना बेच्ने भन्ने कुरा आएको छ, काङ्ग्रेसले अहिले वेल घेरिरहेको छ, संसद चल्न दिएको छैन होइन। यी चिजहरूको बारेमा चाहिँ निष्पक्ष हामी निष्पक्ष जनतालाई डेलिभरी दिन्छौँ। यदि पार्टीको हाम्रो सोच पनि त्यही छ, पार्टीको केन्द्रीय कमिटीको बैठकमा पनि त्यही कुरा भएको छ, हामी निष्पक्ष अगाडि जान्छौँ। यदि हामीलाई काम गर्नको लागि अवरोध गरे भने र छेकावट गरे र तपाईँको काम गर्न दिएन भने हामी सरकारबाट बाहिरिन्छौँ।
हस्, निकै नै महत्त्वपूर्ण कुराकानी भयो सर। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको राजनीतिक भविष्यको कामना पनि गर्छौँ, हामी सफलताको कामना गर्छौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।